किसानलाई दिनुपर्ने जुन अनुदान हो त्यो दिनुपर्दछ। र समग्र रूपमा हेर्दाखेरि किसानलाई किसान भनेको त वास्तवमा यो अन्नदाता हुन्, जसले अन्न उत्पादन गर्छन्, अरूलाई बचाउँछन्, संसारलाई
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पाल्छन्। तिनकै प्रति राज्यको कुनै नीति नै छैन, कुनै नीति छैन, कुनै योजना छैन, न उनीहरू ती किसानहरूको उत्पादकहरूको अधिकारका लागि न कुनै व्यवस्था नै छैन। अहिले नेपालमा राज्यले सबभन्दा बढी उपेक्षित गरेको क्षेत्र भनेको किसान हो। किसानमा पनि उखु किसान त झन् सबभन्दा बढी अपहेलित भएको छ। तपाईहरूले उत्पादन गरेको उखु मिलमा जान्छ, त्यहाँबाट चिनी लगायतका उत्पादन हुन्छ, त्यो उत्पादन बेचेर व्यापारीहरूले प्रशस्त कमाइराखेका हुन्छ। त्यसैलाई उत्पादन गर्छ, त्यसैलाई बेच्छ, त्यसैबाट कमाइराखेका हुन्छ। यता किसानहरूलाई दिनुपर्नेमा समयमा न उचित मूल्य पाएको छ, न तोकेको रकम पनि पाएको हुँदैन र वर्षौंसम्म किसानहरूलाई पेलिराखेको हुन्छ। त्यसकारणले सरकारले एक दुईटा काम अविलम्ब गर्नुपर्छ। एउटा काम दिनुपर्ने अनुदान तुरन्त निकासा गर्ने, किसानहरूलाई, उखु किसानलाई उपलब्ध गराउने। दोस्रो के हो भन्दाखेरि किसानहरूले उखु मिलमा पुर्याएपछि निश्चित तोकेको 15 दिन एक महिनाभित्र मिलले त्यसको भुक्तानी गर्नुपर्ने, नगरेमा उनले चाहिँ हर्जाना र ब्याज शुद्ध सरकारले दिलाउनु पर्ने। त्यो पनि दिन सक्दैन भने कानुनी रूपमा कारवाही गर्ने र राज्यले किसानलाई उसको न्यायोचित मूल्य उपलब्ध गराउने कार्य जबसम्म हुँदैन र कृषि उत्पादनका लागि जबसम्म किसानले सब्सिडी पाउँदैन, सिँचाइ खाद लगायतका अन्य सुविधाहरू राज्यबाट पाउँदैन, अनि कृषि उत्पादन कसरी बढ्ने? कृषि उत्पादन गरेर देश कसरी आत्मनिर्भर हुने? गरिबी र बेरोजगारी कसरी हल हुने? जबसम्म किसानहरूको समस्या हल हुँदैन कृषि उत्पादन बढ्दैन।